होइन, यहाँ कलाकारको गफ छ, यहाँ आइज।
एकछिन
म ल म तपाईँलाई भन्छु एउटा
जहाँ पनि इन्टरभ्यू मोजी युट्युब सबै तपाईँ होइन, जहाँ पनि इन्टरभ्यू युट्युब सबै राजेन्द्र दाईको इन्टरभ्यू
फेरि मुख हामी हो हो अरू डराउनु भनेको हाम्रो बुढीसँगै हो कि हो कि भन्नु न।
हो एकदम हो, एकदम एकदम।
अहिले हामी दुईजनाले यति बुढीलाई फिजल
संसारमा मान्छे कोसँग डराउँछ? श्रीमतीसँग मात्रै डराउँछ, कोसँग डराउँदैन।
भन्छ एउटा धर्म रुरासे लागेको छ, धर्म नछोडी भन्नु दाइ। तपाईँलाई अध्यक्ष चलाइरहेको छ, अहिले पनि छ, अहिले पनि छ होइन।
अब सकिसक्यो।
अब तपाईँले त्यो रिजाइन गरेपछि अब एकछिन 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 के इम्पोर्टेन्ट छ कि साथी, इम्पोर्टेन्ट छ।
ए केही भयो? के छ? कुरै छ, कुरै छ।
पक्न मुला, अब मुला खा भन्न पाउँछ है, मुला त खाने हो। मैले भनेको तपाईँको कार्यकालमा केही हामीले कलाकारले सकेन के दाइ, केही गर्न सकेन कि, तपाईँको दोष होइन के। अहिलेसम्म म तपाईँलाई भन्दा हाम्रोमा अर्थ कति छ, कति करोड छ हाम्रो कलाकार सङ्घमा, सोधेको मैले हजुरलाई।
20-25 लाग्छ।
करोड छैन छैन होइन, एउटा कुरा। अर्को कुरा छ नि, अब चाहिँ मैले अस्ति बालेन र रविलाई भनिसकेँ के भने हामीलाई 2 रोपनी के कति रोपनी जग्गा दिएछ धापासीमा हो, हामीले पाएको छैन, हामीले न्याय पाएको छैन है। यो चाहिँ हामी अहिले पनि डेरामै छौँ हो त।
होइन, घर बनिसकेको छ हाम्रो।
त्यो घरको ठेगान छैन नि, त्यो घरमा को जान्छ त्यहाँ थाहा छ मलाई।
कहाँ हाम्रो आफ्नै घर छ।
मेरो उताको, मेरो म वारी ऊ पारी हो होइन। हामीलाई पाएको अधिकार चाहिँ लियो नि त होइन। अब हामी कलाकारहरू सुकुम्बासी नै हो। ल कहाँ गयो खोइ डाइरेक्टर खोइ, ल के यार मेरो छेउमा त आउन आउने मैले ठोकिदिन्छ भनेर त्यो मान्छेलाई त।
कसले को दाइ को नआउने तपाईँको छेउमा? को नआउने तपाईँको छेउमा?
त्यो मुलाले मदुवाले भएर ठाकुर भन्ने बहिनी राम्रो हो के
दाइको छेउमा अरू कोही आओस् नआओस्, हामी दाइसँग काम गरेका हामी भाइहरू जहिले हमेसा छेउमै हुन्छौँ, सँगै हुन्छौँ, दाइसँग, दाइको साथमै हुन्छौँ हामी।
सुन्नु होइन। म राइट वे बोल्छु है जहाँ पनि है, म कडै बोल्छु।
दाइ
म फिल्म लाइनमा उहिले पनि गाली खान्छ मेरो, या प्रायः सबैले गाली खान्छ, किनभने त्यो दर्शकले पैसा तिरेर फिल्म हेर्न आउँछ, हेल्प नगरौँ भने मैले गाली दिने हो कि हो
हो सही कुरा दाइ।
ओके। क्यामेरा कहाँ छ हो? ठिक क्यामेराको यही हो, यसो फोटो खेल्ने
यस।
छौ छौ होला। ओके, अब गएको न हाम्रो इन्टरभ्यू चाहिँ यहाँ त पुग्यो भाग। मलाई बोल्न मलाई चाहिँ यिनीहरू सब त्यो फाइनलको ओह पक अर्जुन दाइ पक यहाँ शिव दाइ यहाँ मेरो
नमस्कार। के छ तिमी आजकल त उसमा बडा फेमस भइरहेछौ त।
म त च्यालेन्ज गरिरहेको छु, कोही आउँदैन दाइ होइन।
ब्लगहरू त कस्तो मान्छे मन पराउँदो रहेछ तिम्रो
गो टु राइट वे. अहिले त 20 मिलियनले फलो गरिरहेको छ मलाई।
हिरो भइरहेछ।
हो होइन, मैले के भन्छु भने गो टु राइट वे के होइन दाइ, मेरो जहिले पनि राइट वेमा जान्छ नि त, रङ वे कमान भन्छ।
ल एउटा खिचिदिइहाल्नुहोस् अब आजकल त।
ओके,
भयो दाइ, ल दाइ।
मेरो दाइलाई सेलोरी हो। यहाँ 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 आउनु, मुक्तिदाताको प्रोड्युसर है राजेन्द्र ठकुरी दाई, मुस्ताङ राजाको ज्वाइँ, स्टेट कुरा गर्छु म है राजेन्द्र हो होइन। एनिवे अहिले पनि झारकोटको हो म, अस्ति त गएर आएको, तपाईँलाई खुब मेमोरी मैले झारकोटको हालेको छु मेरो टिकटकमा हेर्नु, एकदम मुसमुस एकदम स्ट्रेट मान्छे कि स्ट्रेट मान्छे, म टेनर छु बरु दाइ स्ट्रेट छ हो होइन।
अलिकति मुसुमुस
अनि उहाँको सबभन्दा विशेषता भनेको नेपालमा फर्स्ट स्टन्ट बाइक स्टन्टर, मैले विश्वासमा गानामा गरेर उहाँले स्टन्ट गरिरहेको थियो हो। उहाँ अहिले पनि बाइक राइडर्स हो, नेपालको वास्तविक बाइक राइडर्सले फर्स्ट आउनुपर्ने स्टन्टमा है, स्टन्टमा अहिले त त्योभन्दा हाम्रोभन्दा माथिको उमेर चला होला, र स्पेसली स्टन्टमा चाहिँ राजेन्द्र ठकुरी दाई 1985मा अरे है।
1985।
प्लिज बाइकर्स फलो राजेन्द्र ठकुरी दाई, पुरा परिवार भेटिरहेको छ कि त्यही मजा कि।
सब भेटेर दाइ।
उहाँ कलाकार पनि है, फेरि मुक्तिदातामा 1 करोड डुबाएको छ फेरि, यो त यो म पनि डुबिरहेको छु, हामी डुब्ने डुब्ने ग्याङ छ यहाँ। Hello, how are you?
I love you.
Love you too.
यसरी पनि नगरौँ।
अस्ति मैले गाली दिएको है, अस्ति मैले गाली दिइरहेको थिएँ यसलाई, त्यो को धोती त्यसलाई म हान्छु।
जुरेलीसँग भेट भएको छ राजन खड्कीको यतिखेर। जुरेलीसँग राजन खड्कीको भेट भइसक्यो, हक गरेर हेर जिस्केको।
तिमीलाई साँच्चैको चाहिँ तिम्रो गड मदरलाई तिमीलाई भयङ्कर गरेछ है।
तपाईँको र मेरो स्टोरी हालेको 10 सेन्ट पैसा आयो, 10 सेन्ट पैसा आएर
या कति
दुईजना फाइटरहरूको भेट भएको छ यतिखेर।
ए केटी न
भाइ।
आयो। अनि के छ त?
ठिक छ गुरु।
ए बाबा, यो त यस्तो फेमस कि यस्तो हिरोइनहरूले त हिरोइनहरूलाई प्रुभ गराएको छ कि सबभन्दा रियलमै भनेको कि होइन।
ओहो,
हिरोइनहरूलाई चाहिँ कसरी चाहिँ फेसल गर्ने, कसरी गर्नुपर्छ। ल एउटा भिडियो बनाइदिएर ओहो गोकर्णले चान्स पाएको यार, जुरेली। ल
गुरुले पनि भाइरल हुन्छ नि टिकटक त गुरु।
मेरो मिलियन मिलियन हानिरहेको छ भने अहिले
मैले तपाईँको स्टोरी हालेँ त पैसा आइहाल्छ भने मेरो, त्यही भएर हालेर बिहान 10 जना आएछ।
हो। ओके,
छैन छैन, बना छैन।
ठिक छ।
हामी सबै कलका तपाईँ
अनि के छ त, भोट दिन आएको? नोट दिएछ?
कसलाई हाल्ने हो?
नोट दियो?
नोट त कसले भोट दिएर
ओके के ल गानामा छ क्या? ओके,
मेरो नर्मल टक होइन। अनि अब तपाईँ कहिले बुढो नहुने, अलवेज सेक्सी।
आफू चाहिँ हेर्नु फेरि 16 वर्षको जस्तो भएर बसिरहेको छ अझ भन्छ।
त्यतिखेर राजेन्द्र खड्की केटीसँग जिस्किरहेको अवस्था छ।
क्या मेन्टेन यसो यो सट्ट लिएर यो यस्तो सेपअप देखाउँछ नि, मैले वेट घटाएँ यार।
जुरेलीसँग ल नाइटो देखाएर के गर्नु खोज्यो राजेन्द्र खड्कीले?
एकदमै स्पेसली यो जेठाको परेछ यार। किन पैसा खर्च गरेर? यो पैसाको त गरिबहरूलाई खुवाइदिए राम्रो हुन्थ्यो होला यो पैसा त। के छ आनन्दलाई? यो कुन ए कान्छा ग्याङ? यहाँ दुईवटा ग्याङ छ कि जेठा र कान्छा। फोटो खिच फोन। ल घरको कुरा नगर यार,
संसद उठेर उडे किन? अहिले त राम्रो गरिरहेको छ नि त हर्क साम्पाङले।
घन्टा मतलब यार बिगारिसकेपछि साला
अनि अस्ति बालेन शाहले बोलेन भनेर कत्रो विरोध गरे हर्क साम्पाङले, हेर्नुहोस् त उहाँ संसद हो भने त उठेरै हिँड्दै।
त्यसको बालेले त्यसलाई तेर्छ, धरानको मान्छेले तेर्दैन होला, बालेनले तेर्छ त।
बालेनले टेर्छ होला, कहाँ नटेर्नु दाइ?
धरानको मान्छेले तेर्दैन यार, त्यो मान्छे बालेनले त्यसलाई तेर्छ।
फोटो खिचौँ न दाजु, फोटो खिचौँ न दाजु।
के छ आयो बरु अब के यार, मेरो छेउमा त आउन भनेर मैले ठोकिदिन्छ भनेर त्यो मुजीलाई त।
कसले को दाइ, को नआउने तपाईँको छेउमा? को नआउने तपाईँको छेउमा?
त्यो मुलाले मजाले भएर ठाकुर भन्ने बहिनी राम्रो हो के
दाईको छेउमा अरू कोही आओस् नआओस्, हामी दाईसँग काम गरेका हामी भाइहरू जहिले हमेसा छेउमै हुन्छौँ, सँगै हुन्छौँ दाईसँग, दाईको साथमै हुन्छौँ हामी।
सुरु होइन। म राइट वे बोल्छु है जहाँ पनि है, म कडै बोल्छु।
दाइ
म फिल्म लाइनमा उहिले पनि गाली खान्छ मेरो, या प्रायः सबैले गाली खान्छ, किनभने त्यो दर्शकले पैसा तिरेर फिल्म हेर्न आउँछ, हेल्थ नगरौँ भने मैले गाली दिने हो कि हो?
हो सही कुरा दाई।
राजेन्द्र दाइलाई आक्रमण गर्ने कुरो नि गर्छ नि मान्छेहरूले, धेरै बोल्यो भनेर।
यो त झुट कसले माथि 98 5 10 37 70 पनि भनिरहेको छ काममा, मै उसो घर आउँछु यार, अघि नै कन्टिन्यू चलिरहेको छ नि।
राजु तपाईँलाई मान्छेहरूले क्या सँगै बस्नु न।
ल म एउटा भन्छु ल है, सबभन्दा मैले चाहिँ म्युजिक हो हाइट त छ है आफ्नो ठाउँमा छ, सबभन्दा चाहिँ मार्सल आर्टको स्केलहरू मेरोभन्दा फाइन छ कि,
हजुर हजुर हजुर, उहाँको हो।
एकदम फाइन छ, किकिङहरू पर्फर्महरू फाइन छ कि। अनि हाइट भएपछि राई समालको जोडी अनि पर्नेको रमित ढुङ्गानासँग पऱ्यो, डुप्लिकेटै गरेछ रमित ढुङ्गाना।
हजुर,
हो त है, हाम्रो एउटा फिल्म शक्ति भन्ने फिल्म डुप्लिकेट गरेको
हो एकदम, किन टाइकोन्डोमा किकिङहरूको राम्रो हुन्छ होइन। अब अहिले त तपाईँ 5 6 दान 7 दान भइसक्यो होइन, तपाईँ पनि किकिङहरू चाहिँ यस्तो
सातौँ
तपाईँहरू दुईजना देखेर चाहिँ पहिला पहिला नेपाली फिल्ममा सबै मान्छे डराउँथे क्या, सबैभन्दा डरलाग्दो गुन्डा दुईजना,
भीमसेन खत्री यो एङ्गल यसो ला भीमसेन खत्री वाला तिम्रो खतरा छ नि त्यो।
भीमसेन खत्री होला मेरो नाम भन्नेवाला त्यो डायलग बोलिदिनु त आज राजेन्द्र दाइसँग।
यो डायलग बोल्ने होइन, यो के हुन्छ भने नि, यो डायलग भने जहाँ पायो त्यहाँ डायलगै बोलिदिन्थ्यो, फिल्म हेरेपछि देखिने कुराहरू अहिले त छ्यास छ्यास्ती छ यो कुराहरू होइन।
भन नबोल नबोल त्यो पनि हो
होइन, यो ठाउँमा जस्तै म फाइन छु, म राम्रो छु, मैले गर्न सकेँ र मलाई गराउन सक्ने चाहिँ मेरो मिजु हो क्या, होइन?
होइन, यो हामीले तालमेल हो, तालमेल मिल्नुपर्छ
हो कि हो कि हो कि तालमेल हो कि मिल्नु पऱ्यो परेन? किनभने होइन, किनभने नि एउटा
दुईजनाको कहिले त्यस्तो केही भएको छ कि भएको छैन?
होइन।
कुरो किन थाहा छ, हाम्रो कहिले पनि त्यो नेभर कहिले पनि हुन सक्दैन। हाम्रो मन मिल्छ, हाम्रो ज्ञान मिल्छ, हाम्रो कुरा मिल्छ, हामी सँगै काम गर्छौँ।
हामी फेरि हामी दुईजना अनि हामी दुईजना चाहिँ प्रोफेसनल ट्रेनर हो क्या, ट्रेनर हामीले सिकाउँछ नि त, हामी गुरु हो नि त होइन।
हो हो
गुरुहरूले सिकाउँदाखेरि आफू नै पहिला लात खाएर आएको हुन्छ नि, त्यो चिजलाई सबै तरिकाले सिकाउँछ। हामीले चेलाहरूलाई चाहिँ अलिक काउन्टरै हान्छ।
एकदम एकदम
म सुटिङमा कराएछ है मेरो
कडा।
हेत्तेरी यार, के
राजेन्द्र दाइको केही छ यसो रमाइलो केही कहानी?
म भनौँ, म एउटा कुरो भनौँ,
भन्नु मिल्छ, भन्नु पर्यो त्यही ठेकीवाला।
यो मेरो बिजु,
अँ
हजुर, यो मेरो बिजु, यो मेरो बिजु होइन, ओके फोटो हो
ए मुकुन्द दाइ
ल
ल फोटो खिच्दै बोल्दै हुन्छ।
यो मेरो, होइन सुन, मेरो मिजु आदरणीय मिजु, हामी अहिलेको मितैन होइन।
त्यसो हजुर हजुर,
सुन, फिल्म लाइनमा मेरो मिजु जस्तो घामट मान्छे कोही पनि छैन।
घामोट भन्नाले किन दाइ?
किन भन, सुटिङमा मात्रै फेरि, सुटिङभन्दा बाहिर मनको दयालु, मनको खाने मान्छे हो, दुःख सुखमा हेर्ने मान्छे हो, गरिबलाई हेर्ने मान्छे हो, राम्रो दुःख सुख परेको मान्छेले उसले जे पनि गर्छ।
खेउलोहरू यस
उसको केसहरू देखिरहेछ होइन, त्यत्रो क्षति हुँदा पनि ल तेरो बाउलाई बोला, तेरो बाउ त यस्तो रहेछ उस्तो रहेछ, माफ पाइस् भन्ने मान्छे हो क्या।
हो
आफ्नो पर्सनल सम्पत्ति क्षति हुँदा पनि त्यो कुराहरूमा जाने मान्छे भनेपछि दिल छ क्या, दिल छ क्या।
सहयोगी भावना छ।
तपाईँसँग पनि छ त्यो।
जो मान्छे हेर्दाखेरि क्रूर देखिन्छ नि त्यो मान्छेको दिल कमल हुन्छ क्या होइन। अनि सुटिङमा चाहिँ ऊ के छ भनेदेखि उसले चाहेको सर्ट, उसले चाहेको सर्ट चाहियो नि, अब 50 टेक गर
चाहियो चाहियो।
आँखामा हिलो हिलो गएर होइन।
कि 60 टेक गर कि जेसुकै गर कि गर गर, मलाई पनि लर त्यो के फिल्ममा
अब
दाइ तपाईँलाई चाहिँ हाम्रो
लर, त्यो पोखरीमा चोपलेको के फिल्म हो त्यो।
अब यहाँ भन्छ तिम्रो डायलग भने डायलग आउँछ क्या।
राजेन्द्र दाई देशभक्त जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हामी सबै देश नेपाली, हामी सबै देशभक्त।
के छ मेरो दाइ, फेभरेट दाइ मनोज।
देशको लागि सबभन्दा बढी बोल्ने मान्छे जस्तो लाग्दैन हजुरलाई?
अच्छा के भयो मिल्छ त्यो डायलग चाहिँ उयो अब स्क्रिनको डायलग छ नि त्यो हिलै हिलो भयो होइन। अनि त्यहाँबाट चाहिँ के भन्यो भने त्यो फिल्ममा पैसा कति, अब मैले त त्यो खेलेको हो, कति पैसा मैले सोध्दैन। अनि के हो त्यो के ठेकी र दुधको के अरे मै पनि छ होइन, तपाईँको त्यो राम्रो ठेको थियो कि मै दोएको यो छ, त्यो पनि चुड्यो यो चुड्यो भनेर केही पाएन, पैसा पनि पाएन भयो होइन।
कस्तो दुःख गरेको भन्नु त
हो त अब
फेरि दुईजना मिजु मिजु भनेर दुईजनाको सुनको दाँत सुनको दाँत रहेछ, यो के हो यो? फेरि एउटै दाँत हो कि एकै ठाउँको दाँत?
हामी होइन, हाम्रो म्युजिकको धेरै साइनो चाहिँ भेटी फिल्मबाट अझ के भेटी फिल्ममा म चाहिँ पोजिटिभ रोल थियो, अनि मेरो म्युजिक पनि पोजिटिभै रोल हो, नेगेटिभ होइन नि तपाईँको,
हजुर,
होइन, दुवैजना पोइन्ट हो।
पोजिटिभ थियो। अनि डाइरेक्टरले चाहिँ तपाईँको म्युजिकको रोल चाहिँ अब को लिने भने कि मेरो दिमागमा स्ट्राइक गरिहाल्यो। अनि मैले म्युजिकलाई फोन गरेँ, हो गरेँ, सानो सानो गरेँ, हामीले मजाले सुटिङ गऱ्यौँ।
हो हाम्रो गानै छ नि, मिचो मिचो भेट भयो घाममा भेट भनेर गानै छ नि, नाचेको छैन हामी मजाले।
मिजु मिजु भेट भयो, घ्याम्पो रेखासँग छ।
ल
ल अब जाउँ त, ल
मिचु मिचु भेट ल,
है त, ओके
ल है त, ओके ओके ल ल मिजु ल।
मिचु मिचु भेट भयो, घाम बजाएर पेट भयो। ल thank you दाइ।
भइसक्यो। मैले होइन अब भेट्न त बाँकी छ फेरि, राम्रो काम हो है। जे अघि पनि बोले आइसक्यो मासाला त्यहाँ हेर मैले भनेको त्यो विजयको के विजय के थलापट्टि विजयले बोलिरहेको हालिदियो कि ताला कस्तो भाइरल भएछ।
के कुराकानी गर्दै हुनुहुन्छ यस्तो?
यो मेरो हेमन्त, यो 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 छ नि, यो र म एउटा फिल्ममा भित्र रेप सिनमा परेको, यसले चाहिँ डाइरेक्टरलाई म पहिला गएर रेप सिन गर्छु भनेको, पछि लास्टमा परेछ, लास्टमा लिएर रोएर रेप म त डराउँदैन, डर्छ।
धेरै पछि भाइ
ए हजुर, हजुरको मेरो फोटो खिच्नु
आइदिनु पर्यो ए बाबु ल एउटा
बिजु होइन, म त डराउँदैन डर्छ भने
हो
हो हो पनि के मन्त्र तपाईँले खुब हालिरहेको छ नि, मैले पनि हालिरहेको छु नि त।
हो त। घरको सिटमा डरायो भने बेलुका लाठी पड्काइन्छ,
हालेपछि त्यो चढ्दैन।
हेड क्वार्टरमा एक दिएपछि सक्यो त्यो। अनि
ल बिजु जाने होइन अब।
एउटा अगाडि बाबा आउँछ नि लाइफ ड्यामेज भन्ने, ड्यामेज खतम।
Thank you हजुर।
ल जाउँ ल जाउँ,
एकछिन एकछिन
मिजुको लिनु ल।
होइन दाइ सँगै बस्नु।